Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा पुरै अवधि चलाउने आफ्नो प्रयासलाई सफल हुन नदिएको बताएका छन्। शुक्रबार राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रतिनिधि सभालाई पुरै अवधि चलाउन आफूले कुनै कसर बाँकी नराखे पनि प्रयास सफल हुन नदिएको बताएका हुन्। मैले यो प्रतिनिधि सभा पुरै अवधि चलोस् भन्नेमा कुनै कतै कसर नराखी प्रयास गरेको हुँ, तर मेरो प्रयासलाई सफल हुन दिएन, उनले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः स्थापित प्रतिनिधि सभाले राजनैतिक स्थायित्वमा कुनै भूमिका खेल्न नसकेको दावी गरेका छन्। पछिल्ला 3 महिनाको अनुभवले पुनर्स्थापित प्रतिनिधि सभाले राजनैतिक स्थायित्वमा अपेक्षित योगदान गर्न नसकेको यथार्थ स्पष्ट पारेको उनको भनाइ छ। सीमित व्यक्तिहरूका महत्वाकांक्षा, कुण्ठा र स्वार्थका लागि प्रतिनिधि सभालाई अकर्मण्य बनाउँदै लगिएपछि गत पुसमा प्रतिनिधि सभा विघटनको निर्णय गरिएको थियो, तर सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने निर्णय गर्यो। उक्त फैसलाको सम्मान गर्दै त्यसलाई कार्यान्वयन गरियो। यस अवधिमा हाम्रा प्रयास प्रतिनिधि सभालाई पूर्ण अवधि सञ्चालन गर्ने र यसैभित्रबाट राजनैतिक स्थायित्व खोज्ने कुरामा नै केन्द्रित रह्यो, तर पुनर्स्थापित प्रतिनिधि सभाले राजनैतिक स्थायित्वमा अपेक्षित योगदान दिन सकेन, उनले भनेका छन्। प्रधानमन्त्री ओलीले तिक्तता, तनाव र विभाजनले तत्काल खुसी दिए पनि कालान्तर ठूलो मूल्य चुकाउनु पर्ने बताएका छन्। उनले आफ्नो सहमति असहमति भए समाधान गर्न संविधान र स्थापित संवैधानिक संस्थाहरूलाई विश्वास गरेर बलियो बनाए मात्र लोकतन्त्र सुदृढ हुने बताएका छन्। तिक्तता, तनाव र विभाजनले क्षणिक सन्तुष्टि देला, तर कालान्तरमा यसको मूल्य हामीले महँगो गरी चुकाउनु पर्ने हुन्छ। त्यसैले म पुनः एकपल्ट मुलुकका सबै राजनैतिक दल र पक्षहरूलाई आफ्ना असहमतिहरूलाई मर्यादित, व्यवस्थित र विधिसम्मत ढङ्गले अगाडि बढाउन र तिक्तता, तनाव र विभाजनका गतिविधिबाट मुक्त हुन आग्रह गर्दछु, प्रधानमन्त्री ओलीको भनाई। उहाँले लोकतन्त्र र अराजकतन्त्र बीचको सीमा रेखा उल्लङ्घन भए लोकतन्त्र नै धरापमा पर्ने पनि चेतावनी दिनुभएको छ। प्रधानमन्त्रीले ओलीले भन्नुभएको छ, ती विधिहरूको पालना मात्रै लोकतन्त्रलाई सफल र जनताको मनमा स्थापित गराउँछ। लोकतन्त्र र अराजकतन्त्रका बीचमा सीमारेखा उल्लङ्घन हुन पुग्यो भने लोकतन्त्र स्वयं जोखिममा पर्छ। प्रधानमन्त्री ओलीले सम्बोधन गरेको पूर्ण पाठलाई यहाँ उल्था गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एकमा भनिएको छ, गएको वैशाख 20 गते कोभिड महामारीको दोस्रो लहरका सम्बन्धमा यहाँहरूसँग संवाद गरेको थिएँ। कोभिडको यो लहर निकै संक्रामक र बढी घातक रहेको एवं यसको रोकथाम तथा नियन्त्रणका लागि राज्यका सबै संयन्त्र परिचालित गरिएको बताएको थिएँ। संक्रमणको साङ्लो चुडाउन निषेध आदेशको पालना गर्न र महामारी नियन्त्रणका लागि सरकारले चालेका कदममा साथ दिन आग्रह गरेको थिएँ। दुईमा त्यस यताका 25 दिन हाम्रा लागि निकै कष्टकर रहे। यस अवधिमा थप 2 लाख व्यक्ति संक्रमित हुनुभयो, 3000 भन्दा बढीले ज्यान गुमाउनुभयो। अक्सिजन र शय्या व्यवस्थापनका लागि यो समय निकै चुनौतीपूर्ण रह्यो। लिक्विड अक्सिजन आयातमा समस्या पैदा भयो। अक्सिजन सिलिन्डरको अभाव खड्कियो। तिनमा समाधानका लागि हामीले सम्पूर्ण शक्ति केन्द्रित गर्यौं। त्यसले गर्दा अहिले स्थितिमा सुधार आएको छ। भारतबाट लिक्विड अक्सिजनको नियमित र थप मात्रा आपूर्ति हुन थालेको छ। अन्य उद्योगमा रहेका हजारौं अक्सिजन सिलिन्डर सङ्कलन गरी अस्पतालहरूमा पठाइएको छ। अक्सिजन प्लान्टहरूलाई पूर्ण क्षमतामा सञ्चालन गरिएको छ। अक्सिजन उद्योगलाई विद्युत महसुलमा छुट दिने व्यवस्था गरिएको छ। नागरिकको जीवन रक्षाका लागि विदेशबाट एयरलिफ्ट गरेर समेत सिलिन्डर ल्याइएको छ। अस्पतालहरूमा अक्सिजन प्लान्ट जडान गर्न पर्याप्त रकम पठाइएको छ। मित्र राष्ट्रहरूको सहयोगमा उल्लेख्य संख्यामा भेन्टिलेटर र अक्सिजन कन्सन्ट्रेटर लगायत स्वास्थ्य सामग्री भित्रिएका छन्। 4 कोभिड विरुद्धको हाम्रो लडाईँमा महत्त्वपूर्ण सहयोग गर्ने भारत, चीन, यसका सिचुवान तथा तिब्बत प्रान्तीय सरकारहरू, अमेरिका, स्पेन, बेलायत, Japan, Australia, Switzerland, Germany, Thailand, Singapore, New Zealand, Finland लगायत मित्र राष्ट्रहरूप्रति हामी आभारी छौँ। चिनिया Red Cross, Temasek Foundation, Singapore Direct Relief, America, Royal Thai Monastery लगायत परोपकारी संस्थाहरूबाट पनि सहयोग प्राप्त भएको छ। आफ्नो गाँस कटाएर अक्सिजन सिलिन्डर पठाउने खाडी क्षेत्रमा कार्यरत नेपाली श्रमिकप्रति सम्मान व्यक्त गर्न चाहन्छु। गैर आवासीय नेपाली सङ्घ र देशका उद्यमी, व्यवसायी र समाजसेवी लगायत सबै सहयोगीहरू धन्यवादका पात्र हुनुहुन्छ। पाँचमा, कोभिड-19 जस्तो ठूलो महामारीको सामना गर्न एकीकृत, समन्वयात्मक र समग्र राष्ट्र रणनीति आवश्यक पर्दछ। यसै खाँचोलाई आपूर्ति गर्न कोभिड सङ्कट व्यवस्थापन अध्यादेश 2078 जारी गरिएको छ। यसबाट राज्यको महत्त्वपूर्ण शक्ति कोभिड विरुद्ध परिचालित गर्ने बाटो सहज भएको छ। अध्यादेशको व्यवस्था बमोजिम प्रधानमन्त्रीको अध्यक्षतामा निर्देशक समिति र यसमा मातहतका 24 घण्टा खटिने गरी कोभिड सङ्कट व्यवस्थापन केन्द्र स्थापना भएको छ। वीर अस्पताललाई कोभिड युनाइफाइड केन्द्रीय अस्पताल तोकिएको छ। यहाँबाट कोभिड बिरामीहरूले स्क्रिनिङ, डायग्नोस्टिक उपचार र अन्य सेवा पाउनुहुनेछ। वीर अस्पतालले जुनसुकै अस्पताल, संस्थान र मेडिकल कलेजहरूलाई कोभिडको उपचारमा समन्वयात्मक ढङ्गले परिचालन गर्नेछ। आवश्यकता अनुसार स्वास्थ्य सङ्कटकाल लगाउन सकिने व्यवस्था गरिएको छ। छमा कोभिड उपचारका लागि 157 अस्पतालहरू सूचीकृत भएका छन्। कोभिडको निशुल्क उपचारका लागि 45 निजी अस्पतालहरूसँग सम्झौता गरिएको छ। महामारी सुरु भएको एक वर्षको अवधिमा भेन्टिलेटरको सङ्ख्या 327बाट 904, आइसियु बेड 2600बाट 3000 पुर्याइएको छ। अस्पतालमा 2853 हाई डिपेन्डेन्सी युनिट HDU थप भएका छन्। 900 अक्सिजन कन्सन्ट्रेटर थपिएका छन्। छिट्टै 180 भेन्टिलेटर, 630 आइसियु, 1400 HDU र 19 अक्सिजन प्लान्ट थपिनेछन्। 7, कोभिड महामारीमाथि निर्णायक विजयका लागि खोप अनिवार्य छ। हालसम्म हामीलाई अनुदानबाट प्राप्त 32,28,000 डोज र खरिदबाट उपलब्ध 10 लाख डोजबाट खोप अभियान अगाडि बढाएका छौँ। पहिलो मात्रा खोप लगाएका नागरिकहरूका लागि दोस्रो मात्राको व्यवस्था जसरी पनि गरिने कुरामा निश्चित रहन आग्रह गर्दछु। थप खोपको व्यवस्था गरेर सबै वयस्क नागरिकलाई खोप लगाइने र महामारीलाई नियन्त्रण गरी छाड्ने विश्वास दिलाउन चाहन्छु। 8, कोरोना महामारीको आक्रमणबाट विकसित र विकासशील, सम्पन्न र साधन स्रोतविहीन ठूला र साना कुनै पनि देश बाँच्न सकेका छैनन्। तर विकासशील देशहरूमाथि यसको मार बढी परेको छ। दिगो विकास लक्ष्य हासिल गर्ने उद्देश्यहरूको प्रयासलाई महामारीले अझै चुनौती खडा गरेको छ। खोप लगायत अत्यावश्यक जीवनरक्षक औषधिहरूको अभाव हुँदै जाँदा विकासशील देशहरू झनै पछाडि पर्नेछन्। आज खोपको असमान वितरण विश्वव्यापी बहसको विषय बनेको छ। खोप उत्पादक कम्पनीहरूले प्रतिबद्धता अनुसारको खोप उपलब्ध नगराउँदा विकासशील देशहरूका लागि खडा गरिएको कोभ्याक्सिन एलायन्सको समग्र योजना नै प्रभावित भएको छ। त्यसैले महामारी विरुद्धको विश्वव्यापी सहकार्यमा म पुनः जोड दिन चाहन्छु। यस 7 र G20 लगायत विकसित मुलुकहरूले अन्तर्राष्ट्रिय उत्तरदायित्व वहन गर्न अत्यावश्यक छ। सबै सुनिश्चित सुरक्षित नहुँदासम्म हामी कोही पनि सुरक्षित हुन सक्दैनौँ भन्ने यथार्थलाई मनन गर्न सबैसँग आग्रह गर्न चाहन्छु।